सरकारले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति नदिनु भएको स्पष्ट पारेको छ। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको र दुई देशबीच बसेर समस्या समाधान गर्नुपर्ने बताउनु भएको थियो। सोही सन्दर्भमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफमा मंगलबार सिंहदरबारमा बोल्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालको सीमा मिचिएको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आफू आश्चर्य भएको बारेमा कुरा राख्नु भएको भन्दै प्रधानमन्त्री शाहको बचाउ गर्नुभयो। प्रधानमन्त्रीको उक्त भनाइबारे परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको र भूमि सम्बन्धी सीमा विवाद समाधानका लागि बनेको संयन्त्रका आधारमा प्रधानमन्त्रीले धारणा राख्नु भएको दावी गर्नुभयो। सीमा समस्या समाधानका लागि कूटनीतिक नोट पठाइसकिएको र दुई देशबीच रहेका सीमा विवादहरू टेबल टक मार्फत समाधान गरिने उहाँले स्पष्ट पार्नुभयो। प्रवक्ता पोखरेलले प्रधानमन्त्रीले सदनमा राख्नुभएको धारणा पुनः सुन्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो।
मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको
भारतको सीमा मेचेको प्रमाणहरू छन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले प्रधानमन्त्रीद्वारा संसदमा नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्ति आपत्ति जनाउँदै संसदमा जवाफ माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको विषयमा सरकार र प्रतिपक्ष एक हुनुपर्नेमा जोड दिनुभयो। सांसद राईले प्रधानमन्त्रीले गत दिनुभएको अभिव्यक्ति राष्ट्रहित प्रतिकूल रहेको भन्दै त्यसलाई अविलम्ब सच्याउनु पर्ने माग गर्नुभयो। उहाँले नेपाल भारत सीमा मिचिएको विषयमा प्रधानमन्त्रीले बिना प्रमाण र पुष्टि बोलेको भए त्यसका लागि 3 करोड नेपाली जनतासँग माफी माग्नुपर्ने अडान राख्नुभयो। बैठकमा सांसद राईले प्रधानमन्त्रीको सदनमा उपस्थितिको विषयलाई लिएर संवैधानिक र कानूनी प्रश्न समेत उठाउनुभयो।
धन्यवाद छ। हामी सबै नेपाली, हामी सबैको नेपाल। पार्टी, जाति, धर्म, वर्गभन्दा माथि देख्नुपर्छ हाम्रो देशलाई। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सत्ता पक्ष र विपक्ष, प्रतिपक्ष भन्ने कुरा छैन। देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौम सत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को ग ले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको सत्यतथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। प्रतिष्ठानले मंगलबार स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवको 25औं स्मृति सभाको आयोजना गरी दरबार हत्याकाण्डको सत्यतथ्य सार्वजनिक गर्न माग गरेको हो। दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा हुँदासम्म घटनाको निष्पक्ष छानबिन हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको प्रतिष्ठानका महासचिव रञ्जित महराले बताउनुभयो। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै अत्यन्त दुखद र रहस्यमय घटनामध्ये एक भएको उहाँले बताउनुभयो। राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 सदस्यको ज्यान गएको उक्त घटनाको वास्तविकता अझै जनता सामु आउन नसक्नु राज्यको गम्भीर कमजोरी भएको उहाँले बताउनुभयो। उहाँले दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा कालो दिनका रूपमा औपचारिक रूपमा दर्ज गर्न समेत सरकारसँग माग गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको टिप्पणी गरेको छ। मंगलबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उक्त पार्टीका महामन्त्री कविन्द्र बुलाकोटीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले नेपालको दशगजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोगहरू भएको कुरा आएको भन्दै त्यसले सीमा सम्बन्धी विषयलाई छलफलका लागि अघि बढाउन बलियो बनाएको तर्क गर्नुभयो। महामन्त्री बुलाकोटीले रासोपाले मिचिएको नेपाली भूमि फिर्ता हुनुपर्छ भन्ने अडानमा स्पष्ट रहेको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहले उक्त विषयमा समय आएपछि जवाफ दिने बताउँदै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्न नहुने पनि बताउनुभयो।
पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन, हैन? पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
जनकपुरधाम उपमहानगरपालिका 7 स्थित 0 माइल फलफूल बजार खाली गराउने क्रममा व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। उच्च अदालत जनकपुरले 0 माइलमा रहेको फलफूल बजार खाली गराउने आदेश दिएपछि उपमहानगरपालिकाले फलफूल बजार खाली गराएको हो। जनकपुरको आदेशलाई सम्मान आफूहरू बजार खाली गर्न तयार रहे पनि समय नदिएको व्यवसायीहरूको गुनासो रहेको छ। व्यवसायीहरूले हाल आँपको मूल्य व्यापारिक सिजन रहेकाले बजार खाली गराउन 3 महिनाको समय माग गरे पनि सुनवाई नभएको बताएका छन्। जनकपुरधाम फलफूल व्यवसायी महासंघका महासचिव भुवनेश्वर पूर्वेले व्यवसायीहरू बजार स्थानान्तरणका लागि तयार रहे पनि वैकल्पिक व्यवस्थापन नहुँदै बल प्रयोगको शैलीमा संरचना हटाउने काम गरिएको बताउनुभयो। अदालतको आदेश कार्यान्वयनमा आफूहरूको कुनै असहमति नरहेको उल्लेख गर्दै उहाँले सूचना नै नदिई बजारको संरचनामा डोजर चलाएर व्यवसायीमाथि अन्याय गरेको बताउनुभयो। उहाँले केही समय बजारको संरचना हटाउन माग राखिएको भए पनि सम्बन्धित निकायले त्यसतर्फ चासो नदिएको उहाँको आरोप रहेको छ।
082 DP 0376 Dilip Prasad Shah विरुद्ध नवल किशोर शाह तथा जनकपुर फलफुल तथा तरकारी व्यवसाय सङ्घ सम्बन्धमा 0 माइल जनकपुर धाम 7 स्थित फलफुल बजार खाली गर्ने प्रक्रियालाई हामीले सम्मानपूर्ण स्वीकार गरेका छौँ। सोही अनुरूप जनकपुर धामका थोक फलफुल व्यवसायीहरू स्वतःस्फूर्त रूपमा बजार खाली गर्ने प्रक्रियामा रहेका छन्। तर राज्यका निकायबाट व्यवसायीहरूका लागि कुनै वैकल्पिक व्यवस्था नगरिएको अवस्थामा पनि हामीले आफ्नो व्यापार तथा रोजगारी त्यागेर बजार खाली गरिरहेका छौँ। यस क्रममा प्रशासन र प्रहरीको सहयोगबाट व्यवसायीहरूलाई सुरक्षित तथा व्यवस्थित रूपमा स्थानान्तर हुन दिने वातावरण सिर्जना गरिदिएका छैनन्। पटक पटक जग्गा धनी, प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, नगर प्रमुख, सांसद लगायतका सम्पूर्ण सरकारवाला निकाय तथा सामाजिकका अगुवाहरू समक्ष सुरक्षित निकास, उचित समय र अनुकूल वातावरणको माग गर्दा समेत कानुनी प्रक्रिया र आवश्यक औपचारिक जानकारी तथा म्याद समेत नदिई डोजर प्रयोग गरी व्यवसायीहरूको निर्माण गरेका टहरा तथा संरचनाहरू भत्काउने प्रयास भएपछि व्यवसायीहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्। फलफुल तथा तरकारी व्यवसाय कृषि क्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित सेवा तथा वितरण क्षेत्र हो, जुन नेपाल सरकार, मधेस सरकार तथा स्थानीय सरकारको प्राथमिकताभित्र पर्ने क्षेत्र हो। तर थोक व्यवसायीहरूका लागि कुनै सरकारी बजार वा वैकल्पिक व्यवस्थापन नहुँदा व्यवसायीहरू पहिले नै समस्यामा थिए।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै अब निजी क्षेत्रले नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले निजी क्षेत्रको प्रवृत्ति नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने रहेको बताउँदै अब यो प्रवृत्ति रहन नहुने बताउनुभयो। उहाँका अनुसार विगत 3-4 दशकदेखि भइरहेको उदारीकरण र नीतिगत सुधारमा निजी क्षेत्रको भूमिका उल्लेखनीय रहेको छ, तर निजी क्षेत्रबारे आलोचनात्मक रूपमा हेरिने केही प्रवृत्तिबाट बाहिर निस्किन आवश्यक रहेको छ। भट्टका अनुसार निजी क्षेत्रले अनावश्यक रूपमा नीतिमा लबिङ गरेर रेन्ट सिकिङ व्यवहारलाई प्रोत्साहन गर्नु हुँदैन। उत्पादनशील लगानीभन्दा सट्टेबाजीमा केन्द्रित हुने प्रवृत्तिबाट पनि माथि उठ्न आवश्यक रहेको छ। उहाँले सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कटपछि चर्चामा आएको फिसिङ विथ डायनामाइट अवधारणाको उदाहरण दिँदै अल्पकालीन लाभका लागि दीर्घकालीन क्षति हुने गतिविधिबाट निजी क्षेत्र र राज्य दुवै टाढा रहनुपर्ने बताउनुभयो।
भन्ने बित्तिकै फेरि एउटा अनेस्टली सिन्सियरली नेपालको इकोनोमीमा कन्ट्रिब्युसन गरिरहेको क्षेत्र हो। विगत 3-4 दशकको हामीले जुन लिबरलाइजेसनको कुरा गरिरहेछौँ, पोलिसी रिफर्मको कुरा गरिरहेछौँ, त्यसमा निजी क्षेत्रको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यो भन्दै गर्दा निजी क्षेत्रको समस्या कहाँनिर हो त, मैले पनि अनुभव गरेको भनेर भन्दा, अनुभव गरेको इन the sense कहाँ देखिएको सुनिएको भनेर भन्दा निजी क्षेत्रले तिनवटा आफ्ना जुन एट्रिब्युट्स छन् एक किसिमको देखिरहेको धेरैतिरबाट क्रिटिकल्ली हेरिने, त्योबाट निस्किनुपर्छ। मैले केही दिन पहिले यो कतै अरू ठाउँमा पनि भने, एउटा निजी क्षेत्र अनावश्यक चाहिने पोलिसीमा लबिङ गरेर त्यो रेन्ट सिकिङ बिहेभियरलाई प्रमोट गर्नेतिर लाग्नु हुँदैन। दोस्रो, निजी क्षेत्रले स्पेकुलेसनभन्दा माथि उठ्नुपर्छ। र तेस्रो भनेको 2008 को ग्लोबल फाइनेन्सियल क्राइसिसको बेलामा देखिएको कि फिसिङ विथ डाइनामाइट भन्ने जुन एउटा कन्सेप्ट त्यसपछि देखियो, त्यो फिसिङ विथ डाइनामाइटबाट निजी क्षेत्र र राज्य दुइटै निस्किनुपर्ने हुन्छ कि आज सबै थोक खाउँ, आज डाइनामाइटको प्रयोग गरेर भए पनि माछा मारौँ र भोलिका लागि त्यो पन्डमा माछा होस् कि नहोस् भन्ने त्यतातिर हामीले जानु हुँदैन। निजी क्षेत्रले पनि गुड कर्पोरेट गभर्नेन्सलाई प्रमोट गर्ने र सरकारले गभर्नेन्सलाई प्रमोट गर्दै जाने। अहिले सरकारले जुन सुशासन र समृद्धिको यात्रालाई सँगसँगै लाने भनिरहेछ, त्यसको परिपूरकको रूपमा निजी क्षेत्रलाई हामीले प्रोत्साहित गर्ने हो, निजी क्षेत्रलाई अगाडि बढाउने हो। त्यसो गर्न सक्यौँ भने हामी आर्थिक उन्नयनको अथवा उच्च आर्थिक वृद्धिको मार्गमा जान्छौँ र त्यो मार्ग हामी सबैको चाहना पनि हो, हामी सबैको एउटा प्रण पनि त्यतैतिर हुनुपर्ने हुन्छ। हामी योजना आयोगमा को कहिले बस्छौँ, सरकारमा को कहिले बस्छौँ, that is different thing. तर मुलुकलाई अब हामीले जुन हिसाबबाट हाम्रा छिमेकी मुलुकहरू गइरहेछन् अथवा अरू मुलुकहरूमा प्रविधिको प्रयोग, इफिसियन्सी गेन गर्ने, सरकारी क्षेत्र र निजी क्षेत्र दुवैले इफिसियन्सी गेन गरेर जसरी अगाडि जाने कुरा आइरहेछ, त्यो गर्न सक्यौँ भने हामीले पब्लिक गुड्सको प्रमोट गरेर लार्जली पछाडि परेका क्षेत्र, वर्ग, जनताहरूलाई, नागरिकहरूलाई पनि त्यो विकासको साझेदार बनाउन सक्छौँ र त्यतातिर जानुपर्छ भन्ने एउटा ओरिएन्टेसन अहिलेको बजेटले दिइरहेछ।
सामाजिक मानव अधिकार तथा शान्ति समाज कास्की शाखाले संस्थाको 30औं वार्षिकोत्सवको अवसरमा आदर्श नागरिक समाजको परिकल्पना शान्ति समाजले अवलम्बन गरेको बाटो नागरिक संवाद कार्यक्रमको आयोजना गरेको छ। मानव अधिकार, शान्ति, लोकतन्त्र, अहिंसा, सद्भाव, सहिष्णुता, जलवायु न्याय भन्ने मूल नाराका साथ पोखराको लेकसाइडमा भएको कार्यक्रममा 12 बुँदे अवधारणा पत्र प्रस्तुत भएको जनाइएको छ। संस्थाका कोषाध्यक्ष रमेश परियारले गर्नुभएको थियो, जसमा सबैका लागि सबै मानव अधिकार, जीवन पद्धतिको आधार, मानव अधिकार सत्यको अभ्यास, शान्तिका लागि साधना, लोकतन्त्र स्वतन्त्रताको रक्षा कवच, अहिंसा सत्यको मार्ग र सद्भाव भातृत्वलाई बढावा र शान्तिको आधारशिला रहेको छ। त्यसैगरी सहिष्णुता, स्वीकार शक्ति र ग्रहणशीलता, सामाजिक न्याय, दलित अधिकार, मान अधिकार, जलवायु न्याय जगतमुखी अभियानको महत्त्वपूर्ण अध्याय लगायत रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रमुख नितु गर्तौला, इन्सेक गण्डकी प्रमुख गणेश भण्डारी, एसिया मानव अधिकार तथा सांस्कृतिक विकास मञ्चका अध्यक्ष पार्वती पौडेल रेग्मीले उक्त अवधारणामाथि टिप्पणी गर्नुभएको थियो। नागरिक समाज अभियन्ता रामबहादुर पौडेल, पत्रकार कृष्णबहादुर बास्तोला, सोमबहादुर गुरुङ र अधिवक्ता यामबहादुर पौडेलले पनि टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा उठेका कुरालाई सम्बन्धित निकायमा पुर्याउने आयोजकले जनाएको छ। संस्थाको कास्की शाखाका अध्यक्ष सावित्री शर्माको उपाध्यक्षतामा भएको कार्यक्रममा स्वागत उपाध्यक्ष दीपलाला लामिछाने र सचिव झलक प्रसाद तिवारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
दण्डहीनताको कुरा र यो अहिलेको यो 24 गतेको घटनामा छानबिन समितिको गठन गऱ्यौँ होइन, गठनको कुरा चाहिँ हामीले यहाँ उठायौँ। यो सङ्क्रमणकालीन न्यायको हकमा दण्डहीनताको कुरा हामीले उठाएको छौँ यहाँनिर। कहाँ छ त्यहाँ पनि राष्ट्रिय मानवाधिकार आयोगले धेरै सिफारिस गरेको नि त। यहाँ काहीँ राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसहरू कार्यान्वयनको कुरा उठाइदिनु भएको भए हुन्थ्यो होला जस्तो लाग्छ। सङ्क्रमणकालीन हाम्रो गर्ने उयोदेखि लिएर के हो भन्ने कुरा चाहिँ अलिकति आउनुपर्छ जस्तो लाग्छ।
सशक्त रूपमा अहिलेको सरकारलाई नै हामी खबरदारी गरेका छौँ। हरेक पटक सरकार परिवर्तन गर्दा के द्वन्द्वबाट सरकार परिवर्तन गर्ने हो? हामी त्यो चाहँदैनौँ। सरकार द्वन्द्वबाट परिवर्तन चाहेको नागरिकले होइन भन्ने प्रत्याभूत बुझोस् र सरकारले धैर्यता भरेर बसेका हरेक नागरिक अहिले लगभग 30 वर्ष भइसक्यो, द्वन्द्व पीडितहरूको धैर्यता कहिलेसम्म रहने? र सरकारले विधिको शासन सञ्चालन गरोस्, लोकतन्त्रको बचावा गरोस्। लोकतन्त्र र गणतन्त्र अर्को विकल्प छैन।
नेपाल आदिवासी जनजाति महासंघसँग न्यायिक समिति कानुनी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति महासंघ कास्की शाखाको आयोजना तथा पोखरा महानगरपालिकाको सहयोगमा भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जुदेवी गुरुङले गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै उपप्रमुख गुरुङले स्थानीय तहमा सृजना भएको समस्यालाई स्थानीय तहमा नै समाधान गर्ने उद्देश्यले न्यायिक समिति ल्याइएको जानकारी दिनुभयो। प्रशिक्षणमा सिकेका कुरालाई अक्षरश पालना गर्न सके समस्या कम हुने र परिआएको अवस्थामा सहज रूपमा समाधान हुने उहाँले बताउनुभयो। कानुनले गर्न नहुने कामलाई नियन्त्रण गर्नका लागि नीति, विधि र दस्तावेज हो, त्यसैले कानुन सबैले जान्नुपर्ने आवश्यक भएको बताउनुभयो। तमु धी नेपालका अध्यक्ष हुमबहादुर तमुले कानुन सबैले जान्नुपर्नेमा जोड दिनुहुँदै अन्जानमा गल्ती भए पनि क्षम्य नहुने बताउनुभयो। उहाँका अनुसार यस्ता कार्यक्रमले विधि पद्धति र कहाँ कसरी जाने भन्ने बारे सचेत गराउनेछ। कार्यक्रममा दुरा समाजका अध्यक्ष गोविन्द दुरा र पोखरा 15 का जनप्रतिनिधि सेतीमाया गुरुङको पनि कानुनले सबै जान्नुपर्नेमा जोड दिनुभयो। प्रशिक्षकहरू मेलमिलापकर्ता सोमनाथ लम्साल, न्यायिक समिति सदस्य द्वय कालिदास पोखरेल र रजनी परियारले प्रशिक्षण दिनुभएको थियो। आदिवासी जनजाति महासंघ कास्कीका अध्यक्ष विजेन्द्र चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत उपाध्यक्ष अशोक भट्टचन र सचिव भीमकुमारी पुन मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
कानुन भनेको के हो त वास्तवमा भन्दाखेरि, सरसर्ती भन्दाखेरि कानुन भनेको कुनै पनि मानिसले जब त्यसले अव्यवहारिक काम गर्छ, अनैतिक काम गर्छ, अपराधिक काम गर्छ, असान्दर्भिक कामहरू गर्छ, जो गर्न नहुने कामहरू गर्छ, ती कामहरू गर्न नदिनको लागि, तिनीहरूलाई नियन्त्रण गर्नको लागि बनाइएको विधि, नीति अथवा दस्तावेजहरू हो। त्यसैले पनि कानुन सबैले जानेको हुनुपर्छ। कानुन हामीले केही त गरेका छैन, कसैको केही बिगारेको हुँदैन, किन जान्नु पर्यो यो कानुन हामीलाई आवश्यक होइन भन्ने पनि लाग्न सक्छ। तर कानुन सबैले सकेसम्म सबैले जानेको बुझेको हुनुपर्छ। कानुनको अज्ञानता क्षमा हुँदैन। कानुनले मैले थाहा पाइनँ, मैले जानिनँ भनेर चाहिँ क्षमा दिँदैन।
कठिनाइहरू धेरै चाहिँ छ भन्ने कुरा अघि इङ्गित भइसकेको छ। त्यो हुनाले हामीलाई कानुनी कुरा के हुन्छ भने कानुनी अज्ञानता क्षमा हुँदैन। मैले कानुन जानेको छैन भनेर हामीलाई क्षमा पाइँदैन भन्छ कानुनले। त्यो हुनाले कानुनी ज्ञान सबैमा हुनुपर्छ। र यो आधारभूत कानुनी ज्ञान हामी आदिवासी जनजाति समुदायमा नहुँदाखेरि धेरै खालका ती समस्या पर्दा कहाँ जाने, कसरी जाने भन्ने त्यो विधि पद्धति प्रक्रिया पनि हामीलाई चाहिँ अज्ञान छ। त्यो कुरालाई आजको यो चाहिँ कानुनी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमले हामीलाई सम्पूर्णलाई चाहिँ यो चेत चाहिँ दिनेछ।
हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।